फेरि पनि नमस्ते श्रोताबिनहरू, तपाईलाई यस भिडियो ल्याउनुको मुख्य उद्देश्य कसैलाई यस कोरोना भाइरसबाट सङ्क्रमित नहोस् भनेर हो। यदि सङ्क्रमित भइहाले पनि कसरी हामी यसबाट सुरक्षित हुन सक्छौँ र अरूलाई कसरी सुरक्षित गराउन सक्छौँ भन्ने हाम्रो यस भिडियोको उद्देश्य हो। तपाईले यस भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट गरिदिनु होला र तपाईको एक लाइकले अरू मानिसहरूले पनि यो भिडियो हेर्न पाउनेछ। हाम्रो छिमेकी राष्ट्र चीन, जुन चाहिँ एकदमै संस्कृति अनि व्यापारिक प्रविधिमा एकदमै अगाडि फड्को मारेको देश हो। यहाँनिर एसियाकै सबभन्दा घना बस्ती अर्थात् मानिसहरूको जनसङ्ख्या छ। आज यही ठाउँमा विभिन्न देशबाट धेरै मानिसहरू आवतजात गर्छ यहाँको एयरपोर्ट प्रयोग गरेर। तर आज चाइना यो कोरोना भाइरसको चपेटामा परेको छ र यसको आतङ्कको शिकार भएको छ। र आज चाइनामा यस कोरोना भाइरसले अत्यन्तै सङ्क्रमित गरेर यहाँका मानिसहरू दिनानुदिन मानिसहरूलाई कोरोना भाइरसको कारणले गर्दाखेरि मृत्युको मुखमा धकेलिरहेको छ र कति मानिसहरूको मृत्यु भइरहेको छ। त्यही भएर आज हामी यसबारे सुन्न एकदमै र यसबाट जान्न एकदमै इच्छुक हुनुपर्ने आवश्यक छ। यदि हामीले यस कोरोना भाइरसको बारेमा बुझेनौँ र थाहा पाएनौँ भने हामीलाई पनि यो लाग्न सक्छ। र हाम्रो छिमेकी देश चाइना नजिकै भएको कारणले गर्दाखेरि हाम्रा देशका नौजवानहरू पनि शिक्षाको लागि र व्यवसाय व्यापारको लागि, बिजनेसको लागि चाइना जाने गर्छ र चाइनाका विभिन्न पर्यटकहरू पनि हजारौँको सङ्ख्यामा प्रत्येक महिना यस नेपालमा आइरहेको हुन्छ। त्यही भएर श्रोताबिनहरू, यस कोरोना भाइरसबाट बच्न अत्यन्त आवश्यक छ। यो मुख्यतया घरपालुवा जनावरहरूमा पनि लाग्न सक्छ र यिनीहरूबाट पनि सर्न सक्छ र यिनीहरूलाई पनि यो कोरोना भाइरसले आक्रमण गर्न सक्छ र तपाईहरूलाई थाहै नपाइकन यो कोरोना भाइरसले आक्रान्त पार्न सक्छ। त्यही भएर तपाईँले यस कोरोना भाइरसबाट बच्नका निम्ति, यसको महामारीबाट बच्नका निम्ति तपाईँले अत्यन्तै एउटा कदम चाल्नुपर्ने हुन्छ। त्यो हो तपाईँले यसबारे बुझ्नलाई। र यसबारे बुझ्नलाई तपाईँले विभिन्न प्रकारका पर्यटक स्थलहरूमा जाँदाखेरि मास्क लगाउनुहोला अनि साथसाथै तपाईँले जहाँ जे जति खानुहुन्छ ती सुरक्षित छ कि छैन भनेर बाहिरका खानेकुरा नखानुहोला। विशेषतः यो कोरोना भाइरस हावाको गतिबाट र मानिसको श्वास प्रश्वासबाट तुरुन्तै र एकदम एकदम द्रुत गतिमा सर्ने भएकोले गर्दाखेरि यसले साँच्चै नै हाम्रो श्वास प्रश्वासमा अवरोध गराई र हाम्रो स्नायु प्रणालीहरूमा पनि असर पुर्याई मानिसलाई आक्रान्त पार्छ र अन्तमा यसले मानिसको ज्यान समेत र मृत्यु समेत हुन सक्छ। त्यसैले साथीहरू, तपाईँहरू यो भिडियो जुन जुन देशबाट जहाँ जहाँबाट हेरिरहनु भयो र इन्टरनेटको पहुँच भएको ठाउँबाट हेरिरहनु भएको छ भने तपाईँले तुरुन्तै होसियारी अपनाउनु होला, किनभने हाम्रो छिमेकी राष्ट्र चाइनामा यस कोरोना भाइरसले दिनानुदिन आक्रान्त भएर उनीहरू आक्रमित भएको छ र यसले आतङ्क नै फैलाएको छ। र हाम्रो देशमा पनि चाइनाबाट आएका पर्यटकहरू प्रशस्त मात्र हुनाले र चाइनाकै एयरपोर्ट गरेर आउने भएको हुनाले यहाँ पनि पर्यटकहरूबाट यो रोग नआउला भन्न सकिन्न। र यसको भाइरसको असर के कस्तो र कसरी हुन सक्छ तपाईँले हाम्रो सरुवा रोग अस्पताल टेकुबाट अनि विभिन्न प्रकारको शैक्षिक संस्थाहरूबाट यसको लक्षणहरूको बारेमा बुझ्नुहोला। र तपाईँले यस कोरोना भाइरसबाट बच्नको निम्ति तपाईँले मुख्यतया मास्क लाउनुहोला र विभिन्न नचिनेको अपरिचित व्यक्तिहरूसँग हात नमिलाउनु होला, अँगालो नहाल्नुहोला र नजिकै भएर उनीहरूसँग उनीहरूको जुठो र उनीहरू सँगसँगै नखानुहोला। र विशेष गरी यसबाट बच्नलाई तपाईँले आफ्ना घर परिवार पालुवा जनावरको पनि समय समयमा तपाईँले उनीहरूको स्वास्थ्य परीक्षण गर्नुहोला। धन्यवाद, धन्यवाद, धन्यवाद।